उनको हराएर यता सर
आगोमा अलिअलि रोप्याएको भए।
अलिअलि त रोपेको। नमस्ते, आजको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते। जो अनि
हजुरहरू सन्चै हुनुहुन्छ होला होइन?
हजुर
अनि हामी पनि सन्चै छौँ।
सन्चै छ।
ढिँडो राई सुँगुरको मासु खानु लागेका छौँ। अनि मुस्रीको गोटा दाल
अब बिसन्चो त भन्नै मिलेन नि, यत्रो यत्रो रास लिएर बसेपछि
रास लिएपछि खोर्सानी पनि छ है।
बिसन्चो भन्न मिलेन। ल
पानी लिनुहोस् तपाईँहरूले,
ल जय होस्, जय होस्। सुम्निमा पारोहाङ र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हामी आजको खाना यो ढिँडो, यो बङ्गुरको मासु, आज बिहिवारे हाट अनि यो दाल तपाईँहरूलाई बिहिवारे हाटको दृश्य देखाउला भनेर पछिल्लोचोटि फेरि यो मासु लिएर राखेर जमर्को गरेर गएँ। कता कता आलस्य मनमा लाग्यो,
देखाउनु भयो।
देखाउन खिच्न सकिनँ, त्यसैले माफ गर्नुहोला। तपाईँहरूलाई फेरि फेरि आउने भिडियोहरूमा देखाउनेछु। दाल पनि बाक्लो भएछ आज।
दाल पनि भएको ल,
बङ्गुर मासु किन आज यस्तो बनाएको, अलिक झोल राख्नु पर्दैन।
झोल त निकै लाग्छ, सुकेको छ।
ल साथीहरू खाना सुरु गरियो है।
किन यस्तो नुन त सबैमा चखिलो भएको छ।
नङ भात खाने? ल दाल। ल मासु।
त्यो झन् मरे जस्तो भयो त नि। ल्या।
मरे जस्तो छैन मरे।
त्यस्तै हो। साथीहरू, यो मन त्यसै त्यसै विरक्त लागेर आयो। आज बिहानैदेखि मलाई अलिक कसो कसो मन, यो मन अलिक धर्मराएको छ। किन किन कसो कसो के भयो के भयो।
खासै यसै गरौँ अनि यही खाउँ आहा भन्ने अलि हराएको छ। हुन त तपाईहरुको सामनेमा यसरी निराशाजनक कुराहरू त राख्न नहुने हो, तर पनि आफ्नो हावभाव आफ्नो चेहराले बताइसकेपछि मैले जे होला जे हुन्छ भनिकनै तपाईहरुसँग यो कुराहरू राखेँ। जिन्दगीमा यस्ता यस्ता अनेकौं दिनहरू आउँदा रहेछन् जसले बाटो बिराएको बटुवाको जस्तो मन भड्किँदो रहेछ। अनि यो चैतको टट्यान घाम सम्झिँदाखेरि पनि घाम बाहिर घर बाहिर सियाल भन्दा घाम लागेको ठाउँमा निस्किनलाई पनि नाङ्गो शरीरहरू चिरिक्क पोले जस्तो चरक्क पोले जस्तो लाग्छ, त्यस्तो महसुस हुन्छ, त्यति साह्रो घाम पनि छ। अनि वास्तवमा अलि तपाईको करलाग्दी नगरी नहुने काम मात्रै हो, नभएदेखि सरदर कामहरू त अब यस्तै हो, गाउँघरतिर गरिन्छ, गर्नुपर्छ। सम्झिँदाखेरि अत्यास लाग्छ, तर निस्किसकेपछि लागिसकेपछि त केही न केही त गरिन्छ, तर सम्झिँदैखेरि अलि अत्यासपूर्ण लाग्छ। अनि आज हाम्रो गाउँघरतिर भनिन्छ मुख अलि मिठो छैन, मुख अलि मिठो छैन, त्यसैले खानेकुराहरू पनि स्वाद लिएर खान सकिएन। यस्तै छ चैतको दिन। हिजो अस्ति पानी पर्दा पनि हामीलाई राम्रो भएन, भनिएन, ए तेरि कति परेको यो पानी भनियो। अहिले अब घाम लाग्न सुरु गर्यो, अब फेरि ए तेरिका कस्तो घाम लागेको। त्यसैले हरेक चिजको तपाईको चाहिँ नि सकारात्मक पाटो नकारात्मक पाटो दुइटै हुँदो रहेछ, जोडी जोडी नै हुँदो रहेछ। सुख दुःख, राम्रो नराम्रो, मिठो नमिठो। तर यी सबै चिजहरूमा विचलित भनिन्छ। विचलित भनेको चाहिँ तपाईको चाहिँ नि आत्तिनु रहेछ, आत्तिनु, मन आत्तिँदो रहेछ। मन आत्तिएपछि तपाईको चाहिँ नि धेरै चिजहरू बिर्सिने, अनि तपाईको चाहिँ नि बिरमाइलो लाग्ने, अनि कता कता अल्मलिए जस्तो हुने, दिशाहीन हुँदो रहेछ। ल साथीहरू, आजको खानपिनको बसाइ यस्तै रह्यो हाम्रो। मैले सबै लथालिङ्गै पारेँ, दाल पनि त्यस्तै, भात पनि त्यस्तै, मासु पनि यस्तै हो आजको।
व्यथितिपूर्ण भयो।
मासु खान्छस् नुहाङ बेबेको पुग्यो।
के खान्छस्? ल नातिलाई पनि पुग्यो अरे। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँछ, बिछोडको पीडा तिम्रो त्यो लर लर ल ल ल। शब्दहरू अलिअलि बिर्सेको अवस्था। सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, पराईलाई आफन्त ठानी मुटुमा राख्नाले, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, ए आँखा मेरा टोलाउन थाल्छ तिम्रो तस्बिरले चित्त बुझाउँदा। सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले,
तलपट्टि जा,
पराईलाई आफन्त ठानी मुटुमा राख्नाले।
त्यो मोबाइल त्यहाँ राख।
पुराना गीतहरू जति छन् ती सबै धेरै गहिरो शब्दहरू अनि त्यसका सङ्गीतहरू मलाई अलिक गह्रौँ गह्रौँ जस्तो लाग्छ। हुन त अहिले पनि राम्रै गीतहरू रच्नु भएको छ, लेख्नु भएको छ, अनि स्वरहरू त्यति मजाले सङ्गीत भर्नु भएको छ। तर अचलभोलि अलिक आफ्नै जीवन चाहिँ धेरै धेरै बोझहरूले थिचेर होला त्यति गीतका शब्दहरू हरफहरू याद त्यो लिस्टबाट, आफ्नो हृदयको लिस्टबाट अलि हराए हराए जस्तो लाग्दो रहेछ। उमेरमा धेरै कण्ठ गरिन्थ्यो, धेरै गाइन्थ्यो पनि। अब आफ्नो लागि गुनगुनाइन्थ्यो, अरूले सुन्दा त्यो चाहे राम्रो होस्, लय मिलेको होस् या नमिलेको होस्, आफ्नो लागि राम्रै लाग्थ्यो। अनि कहिलेकाहीँ आफ्नाहरूले र मन पराउनेहरूले भन्नुहुन्थ्यो, राम्रो गाउनुहुन्छ त भन्नुहुन्थ्यो। अनि
र अहिले म।
मन यसै त्यसै फुरुङ्ग हुन्थ्यो, अनि अलिअलि प्रयास पनि गरिन्थ्यो। अहिले पनि बेला बखतमा त गरिन्छ, तर यो मनलाई अर्कैले धेरै भारी बोकाएको छ, त्यसैले त्यो भारीहरूले गर्दाखेरि यतातिरको पाटो अलिक बिर्से बिर्से जस्तो लाग्छ। साथीहरू, लु आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। तपाईहरुसँग आउने भिडियोहरूमा फेरि पनि रमाइलो गरौँला।
अलि बढी चाहिँ नि तपाईँको चाहिँ नि राम्रा एक्टिभिटिजहरू गरेर खानासाना खाने अनि तपाईँहरूसँग यसो चाहिँ नि भलाकुसारी गर्ने प्रयत्नमा लाग्ने बाचाका साथ आजको खानपिनको बसाइबाट बिदा माग्न चाहन्छौँ। हामी श्रीमान श्रीमती, म भोला चन्द्र राई
म शिवा कुमारी राई।
बिदा माग्यौँ। जुठे हातले भए पनि नमस्कार गऱ्यौँ। अनि तपाईँहरूले हामीलाई धेरै धेरै सम्झिनु भएको छ। यो तपाईँहरूको लाइक कमेन्ट सब्सक्राइबले जनाउँछ।
कति खुसी लाग्छ।
हामी फेरि पनि अब त्यो अर्को खुड्किलोमा पुग्नै लागेका छौँ र अलिकति अरू तपाईँहरूको माया चाहिएको छ भन्दै बिदा माग्यौँ।
हजुर, हजुरहरूको मायाले।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेट्नेछौँ।
भेट्छौँ है भेट्छौँ।